चित्र जङ्गलमा यहाँ 8 डिग्री सेल्सियसको माहौलमा छौँ हामी अहिले।
होइन, हामी चाहिँ बिहान 4 बजे सुतेको, फेरि यो केटाहरू 6 बजे हिँडिसक्यो, गाह्रो भयो क्या हामीलाई।
अनि हाम्रो टाउको साउको मुख हेरेर झ्याप जस्तो हेरिरहेको होला नि हामी सब। अहिले 2 घन्टा सुतेर फेरि एउटा लङ ट्रिपमा जाँदैछौँ। यहाँ चिसोमा यति ठुलो सिँढी चढिरहेछौँ, यो ड्याङका डाङ 1 घन्टा चढ्ने सिँढी छ यार।
A few moments later.
अहिले चाहिँ हामी मिनी ग्रेट वालमा छौँ नेपालको। कति ठुलो छ। आउँदा आउँदा थाकिसकेको छौँ यार। दाइहरू आउनु भइरहेछ। लामो छ यार, धेरै ठुलो छ यार। नेपालमा पनि छ यस्तो त। अहिले उता धेरै नै अगाडिसम्म छ, उता दाइहरू आउनु भइरहेछ, उता पछाडिसम्म छ, धेरै माथिसम्म आइपुगेछौँ हामी। कति ठुलो छ यार, अहिले त थाकिसकेको एकछिन। यहाँ फर्स्ट दाइ आउनु भइरहेछ। यो विकट एरियाको एकदम यो घना जङ्गलको बिचोबिच भएर हामी गइरहेछौँ। एउटा दृश्य हेर्नको लागि दाइ के हेर्न गइरहेछौँ?
यो चाहिँ सनराइज हेर्न गइरहेको छौँ हामी।
त्यो पहाडबाट आएको सनराइजको दृश्य हेर्नको लागि मात्र हामी यति टाढा आएको छौँ। अनि बिहान उठेर यो चिसो चिसो मौसममा हामी त यो बाटो गइरहेछौँ। त्यो मिनिमल सकेर यो खदारी यो बाटो भएर हामी गइरहेछौँ। हिँड्दा हिँड्दा हामी यता सैलुङबाट जाने एउटा महादेव गुफा पनि छ यता। सो जङ्गल घना जङ्गल, अब घना जङ्गलमा प्रवेश गर्दैछौँ हामी। उताबाट गएर गुफा पनि हेर्नु छ। अहिले सैलुङ जाने बाटोमा छौँ। एकदम दर्दनाक डरलाग्दो बाटो छ यार यो पुरा।
ए होइन, ब्लगमा झुट नबोल यार,
एक्लै आएपछि हावा निस्किहाल्छ त।
ये बड़ी अच्छी बात कही आप।
पर्दैन।
फाइनली 1 घन्टा चलेर हामी माथि आइपुगेछौँ। सनराइज पनि भइसकेछ, लेट पनि भइसकेछ।
अहिले आधी घन्टा अझै हिँड्नुपर्छ।
सो दाईसँग सोधौँ कस्तो हालत छ दाईको। दाई हालत के छ?
दाइ त एकदम थाक्नु भएको छ, अब एकछिनमा पुगिहाल्छौँ।
चिसो चिसो।
सनराइज भइसक्यो अलरेडी होइन।
धेरै धेरै राम्रो देखिरहेको यहाँ दृश्य।
एकदम भ्यू चाहिँ एकदम बवाल लाग्यो क्या बिहानको।
दाईको इनर्जी लेभल कति छ त?
म रोजाको हालतमा आएको छु यार, बुझ अब मेरो डेडिकेसन। अब बुझ कतिको डेडिकेसन छ मेरो।
घुम्नलाई त डेडिकेसन।
होइन, भाइहरूको लागि म यहाँ आइसक्यो भने पहिला।
Thank you, thank you.
यो
दाईले नै गाइड गरेर हामीले ल्याएर आउनुभएको छ।
अरफान दाइ
पहिला आइहाल्नु भएको थियो दाई। अगाडि दाईहरू 10-15 जनाहरू गइहाल्नु भएको छ। सो त्यहाँ म देखाउँछु यहाँबाट जुम गरेर। सो त्यो डाँडा चाहिँ उता रहेछ, त्यहाँ दाईहरू हुनुहुन्छ।
एभ्रिवान, हामी अब कालापानी सैलुङ पुग्न लाग्छौँ होइन। अब फर्किने बेलामा हामी यहाँबाट ढुङ्गे महादेव पनि जानेछौँ। र so let's go.
Let's go.
माथि गए पनि देखिन्छ।
त्यहाँबाट त
यहाँबाट।
यो त video.
so we are finally at the top of डाँडाको माथि छौँ एकदम। सो यहाँको दृश्य एकदम रमाइलो छ। यहाँ माथि आएर एकदम चिसो लागिरहेछ। अहिले घाम एकछिनको लागि आइरहेछ, त्यसपछि गायब। सो यहाँको नजारा एकदम एकदम रमाइलो छ कि। यहाँ कस्तो लागिरहेछ दाइ आएर यहाँ माथि टपमा?
चिसो छ यार, चिसो छ।
चिसो छ, रमाइलो भइरहेन?
रमाइलो त भइहाल्छ नि, रमाइलो त अब तिमी पियासनबाट आएछ भने रमाइलो भइहाल्छ।
एकदम भ्यू चाहिँ एकदम राम्रो छ होइन।
त्यो त।
अनि कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेछ, चिसो पनि लागिरहेछ यहाँ।
अनि चिसो, यो के चिसो? यो सर्ट लगाएर आएको चिसो
अनि यो तर बडीको गर्मी छ के, बडीमा गर्मी छ, भित्र गर्मी छ, इन्टर्नल गर्मी छ, तर एक्सटर्नल चाहिँ एकदम कुलले छ, चिसो लाग्ने लागिरहेछ, एकदम रमाइलो भइरहेछ।
भित्र इन्टर्नल गर्मी हो। अनि कस्तो भइरहेछ त? रमाइलो भइरहेछ नि। फोटो सोटो लियो, एकदम नेचुरल ब्युटी हेर्न पाइन्छ। देखो
A few moments later.
पनि भइरहेछ, पुरा हात रातो रातो भइसकेको छ, सब फुलिरहेछ यता।
30 जना जति हामी आइसकेका छौँ यहाँ। अनि एकदमै चिसो, फेरि हामीले एक्सपेक्टेड भन्दा लाइक लास्टै चिसो आइरहेछ होइन।
त्यति बेला घाम पनि थियो, सब घाम पनि गइसक्यो, सबजना।
त्यो बेला घाम थियो होइन, अचानक एकैपल्ट हुस्सु लाग्यो। अब फेरि नि घाम उदाउने हामी आसमा छौँ अनि राम्रो भ्यू ल्याउन माथि गएर अब गुम्बा जाँदैछ।
ल सबजना यतै सबजना आइरहेछ यतै। माथि गुम्बा माथि गइरहेछौँ हामी, सब पछाडि छन् दाइहरू साथीहरू सब पछाडि छन्, हाम्रो फास दाइ। सो फाइनली अब एकदम सबभन्दा माथि यहाँको एक्सट्रिमेस्ट एकदम टपमा गइरहेछौँ। दाइ हालत कस्तो छ?
ठिकै छ यार, रमाइलो भइरहेछ।
सबजना तल छन्, हामी अगाडि। जति थाके नि हामी फर्स्ट, सबभन्दा अगाडि हामी नै छौँ। एउटा दाइ जितिहाल्नु भएको छ, हामीले अगाडि हुनुहुन्छ। अनि बाँकी सबजना उता छरेको यताउता देखिरहन्छन्। रोम दाइ is there. यहाँबाट खस्यो भने एकैचोटि त तल जान्छु यार, कहीँ ब्रेकै लाग्दैन। एकदम थाकिसकेको छु यार, मेरो पुरा हात सब फुलिसकेको छ, रातो रातो भइसकेको छ, यति यति चिसो छ नि यहाँ, पुरै हात फुलिसकेको छ। सबजना यताउता, सबैजना यता भर्खर खाना छ। Finally we are at our destination. यहाँ गुम्बामा आइसकेको छौँ। योभन्दा माथि त केही छैन, यहाँबाट सबै तल देखिन्छ। सबजना यताउता छँदैछन् नि त, हात मेरो फुलिसकेको छ यता, हालत बेहाल छ।
हो, सबै अब पुग्ने लाग्छौँ। हामी एकदमै हाइटमा आइयो। अनि यहाँ हामी गुम्बा पुगिसकेका छौँ। अनि यहाँ अब टन्न फोटोहरू खिचाउने, अब रमाइलो गर्दै एकछिन बस्ने।
यो गुम्बा।
अब
अब दिखे तू अपने दिल का भी काम तमाम है, बस तेरी बस तेरी धूमधाम है, बस तेरी बस तेरी।
Time to go from here. So how was the journey?
So अब हामीले एक घन्टा जति हामीले एकदम डिफ्रेन्ट डिफ्रेन्ट डान्सेसहरू स्टेप्सहरू गऱ्यौँ। सबैजना लगभग 30-35 जना हामी आएको थियौँ, सबै ग्रुपहरू पनि आइसके।
सबजना त्यही त, अब पाँचजना उता त्यो पाँचजना उता, सबजना भर्खरै गोटा भएको थियौँ।
अनि एकदम रमाइलो भयो, एकदम रमाइलो भयो होइन।
अहिले डान्स सान्स भयो, अब जान बेला भइसक्यो, सबलाई भोक लागेछ।
अब हामी जाँदैछौँ, अब भोक लागिसक्यो, लास्टै भोक लागिसक्यो।
2 बजे सुतेर 4 बजे उठेर यहाँ आएको। अनि त त्यही त त्यही त, अब भोक लागिसक्यो।
Dedication, the level of dedication यो।
अब बडीले पनि साथ दिँदा छैन, मौसमले पनि साथ दिँदा छैन, झन् एकछिनमै घाम लागिरहेछ, एकछिनमै एकैचोटि चिसो भइरहेछ। त्यही भएर अब सब छुट्टै छुटेर
अब छिटो छिटो पुगिहाल्नुपर्छ, मौसम हेर्दा एकदम लाइक घामै लागेको छैन।
त्यही त, त्यही भएर अब सब अरूजना अगाडि छन्, अरूजना उता पछाडि छन्। अनि हामी चाहिँ म र दाइ अब गइरहेछौँ, किनकि अब सबजना आफ्नो आफ्नो ग्रुप बनाएर गइदियौँ, बाँकी हामी नै छौँ। सो अब धेरै लेट नगरेर एकैचोटि त्यहाँ पुगौँ ल। सो सबजना खाएर अब एउटा बिचमा गइरहेछौँ। सो बिचको नजारा
बिचको नाम के हो? सुकुटी बिच।
सुकुटी बिच।
Right,
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
welcome to Sandy Beach Resort. So यहाँ चाहिँ सुकुटे, यहाँ राफ्टिङको पनि व्यवस्था रहेछ। सो यहाँ एन्ट्री गेट खै थाहा छैन, यस्तो फ्रीमा एन्ट्री दिन्छ कि नै। Let's go. बिच चाहिँ धेरै राम्रो रहेछ, यहाँ नजारा फोटो सोटो खिच्नलाई धेरै राम्रो रहेछ। यहाँ प्लेग्राउन्ड पनि छ, यहाँ बास्केटबलको कोर्ट छ, त्यसपछि उता रमाइलो गर्नलाई एउटा
बास्केटबल कोर्ट नि छ।
कपालको लागि राम्रो बिच रहेछ यो।
डिजे पनि। अब यार सिङ्गल ल बा, सिङ्गलको लागि पनि छ, त्यस्तो दुःख मान्ने कुरा छैन कि सिङ्गलको लागि पनि हो।
कपाल सिङ्गल दुवैको लागि यस्तो भेदभाव गर्नु पर्दैन।
उता बिचमा बस्न पनि राम्रो व्यवस्था रहेछ। सो you can C यार अलि भित्र गइरहेछौँ, अलि पानी सानी खेलौँ अनि झुला झुला झुल्ने।
ल उहाँ बानरहरूले हेर कसरी पिङ पोङ खेलिरहेको छ त।
अनि
ब्याक क्यामेरा गरेर राजु, ब्याक
हामी पनि खेल्न गइरहेछौँ।
हामी पनि गइरहेछौँ यार खेल्नलाई। अब खतरा खतराको साइन छ, बाघ साग आउँछ सबैलाई भन्ने सम्भावना छ।
यो खतराको पनि
यार अब खेल हामीले देख्थेँ है। अब यार झुला झुल्ने मजा आउने।